मात्रै सफल हुन्छ। दुष्टहरू यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाई लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्दैनन् र पापीहरूले धर्मीहरूको मार्गमा स्थान पाउँदैनन्। 6, सबैजना भएर पढ्नेछौँ। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नाश हुन्छ। आमेन।
हालेलुया।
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 सबैलाई जय मसीह। आउनुहोस्, हामी आराधनातिर जानेछौँ। म अलिकति ढिलो भएँ। आउनुहोस्, हामी मन यो मान्दैन निराजै, मन यो मान्दैन भन्ने गीत गाउँदै हामी उहाँलाई महिमा दिनेछौँ ल। मन यो मान्दैन निराजै, मन यो मान्दैन, मन यो मान्दैन निराजै, मन यो मान्दैन येशूको निम्ति, येशूको निम्ति नगाएसम्म मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म मन यो मान्दैन, दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन, दिल यो मान्दैन निराजै, दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन। लौ च्याङ्बा दिल खोली नाचिदेऊ न कम्मर भाँची, लौ च्याङ्बा दिल खोली नाचिदेऊ न कम्मर भाँची, छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। शान्ति नै छैन निराशै, शान्ति नै छैन, शान्ति नै छैन निराशै, शान्ति नै छैन येशूको निम्ति नगाएसम्म।
तपाईँको महिमा हामी गर्दछौँ, तपाईँको प्रशंसा हामी गर्दछौँ, तपाईँको स्तुति हामी गर्दछौँ। तपाईँलाई आराधना चढाउनलाई, तपाईँलाई प्रशंसा चढाउनलाई,
योग्य हुनुहुन्छ।
तपाईँको महिमा गर्नलाई प्रभु हामी आएका छौँ। आज मेरो यो मन तपाईँको आराधना नगरिकन प्रभुजी चुप लाएर बस्न सक्दैन। यो दिल तपाईँको आराधना नगरिकन चुप लाएर बस्न सक्दैन प्रभु। तपाईँको उपस्थिति नजिक आउँदै गर्दा तपाईँलाई हामी उपस्थितिमा महिमा उचाल्न चाहन्छौँ। हालेलुया। तपाईँ महान प्रभुलाई उचाल्न चाहन्छौँ। Thank you, hallelujah. Yes, yes, yes. आउनुहोस्, उहाँलाई हामी महिमा दिनेछौँ। अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ महान हुनुहुन्छ। अझै चर्को आवाजमा उहाँलाई उचाल्नेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँको महिमा नगरिकन प्रभु यो मनमा शान्ति छैन, यो मनमा आनन्द छैन प्रभु। म आरामसँगले बस्न पनि सक्दिनँ। तपाईँको उपस्थिति नजिक मलाई लानुहोस्। तपाईँको महिमाको आकाशमा प्रभु म उड्न चाहन्छु प्रभु। हालेलुया, येशू। ओ, हालेलुया। आउनुहोस्, उहाँलाई उचाल्दै उहाँको महिमा गर्नेछौँ। अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँको उपस्थिति नजिक मलाई लानुहोस्। तपाईँको महिमालाई प्रभु म फेरि पनि महसुस गर्न पाऊँ। तपाईँको महिमामा प्रभु म डुब्न पाउने, रमाउन पाउने, किनभने तपाईँको उपस्थिति असल छ। तपाईँको उपस्थितिको गहिराइमा लानुहोस्, यो हृदयलाई छुनुहोस्। हालेलुया। हालेलुया। आउनुहोस्, उहाँको नजिक हामी जानेछौँ। अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँको नजिक हामी आउँदछौँ। येशू, येशू। हालेलुया। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। येशू तपाईँको नजिक हामी आउँदछौँ, तपाईँको उपस्थितिले छुनुहोस्। आउनुहोस्, हामी अझै अझै अनि अझै उहाँको नजिक हामी जानेछौँ। अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँको नजिक हामी आउँदछौँ, तपाईँको उपस्थितिले भर्नुहोस्। येशू तपाईँलाई उचाल्दछौँ, तपाईँको महिमा गर्दछौँ, तपाईँको उपस्थितिको नजिक आउँदछौँ। Yes, Lord. तिम्रो उपस्थितिको गहिराइमा मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। प्रभु, तपाईँको नजिक हामी आउन चाहन्छौँ। हाम्रो हृदयलाई खोलिकन, हामी हाम्रो हातहरू उचालिकन तपाईँको उपस्थिति नजिक आउँदछौँ। मेरो हृदयको आँधीलाई तपाईँले मात्र शान्त गर्न सक्नुहुन्छ। यो हृदयको चोटलाई तपाईँ मात्र निको बनाउन सक्ने परमेश्वर हुनुहुन्छ। तपाईँको नजिक मलाई राख्नुहोस्।
Yes.
ओ हालेलुया। येशू। भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना, म भित्रको आँधीलाई शान्त गर, मेरो हृदयको चोटहरू निको बना, मलाई सधैँ तिम्रो अँगालोमा राख, मलाई सधैँ तिम्रो अँगालोमा राख, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। प्रभु, तपाईँको हृदयको नजिक हुन चाहन्छु। मण्डली, आज आउनुहोस्, हाम्रो हृदयलाई येशूको हृदयसँग जोड्नेछौँ। उहाँको आत्मामा हामी गाँसिनेछौँ। तपाईँको तृषित हृदयलाई तृप्त पार्ने उहाँ मात्र हुनुहुन्छ। तपाईँको थाकित आत्मालाई विश्राम दिने उहाँ मात्र हुनुहुन्छ। तपाईँको जीवनलाई उद्देश्य दिने उहाँ मात्र हुनुहुन्छ। आउनुहोस्, उहाँको नजिक हामी जानेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु, आफ्नो उपस्थितिले मलाई ढाक्नुहोस्।
मेरो जीवनको लक्ष्यलाई शुद्धि गर, मलाई सधैँ तिम्रो इच्छामा राख, मलाई सधैँ तिम्रो इच्छामा राख, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। येशू तपाईँको उपस्थितिको नजिकमा आउँदछु, तपाईँलाई भेट्नलाई, तपाईँलाई चिन्नलाई, तपाईँको स्तुति गाउनलाई प्रभु। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। आउनुहोस्, हामी ठुलो ताली बजाइकन उहाँलाई महिमा दिनेछौँ। यस, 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 यस। तपाईँको हृदयको नजिक अनि तपाईँको हृदयभित्र प्रभु मलाई राख्नुहोस्। मण्डली, आजको दिन दाउदले जब आराधना गरिरहेको थिए, उसले आफ्नो वस्त्र फुकेको पनि थाहा गरेको थिएन। अनि दाउदको आराधनालाई देखेर परमेश्वरले तिमी चाहिँ मेरो हृदयको व्यक्ति हो भन्नुभएको छ। आजको दिन तपाईँ अनि मेरो आराधनालाई देखिकन उहाँले तिमी पनि मेरो हृदयको व्यक्ति भन्नुपर्ने हामी हुनुपर्दछ। आउनुहोस्, उहाँको नजिक हामी जानेछौँ। यो समय उहाँलाई भन्नेछौँ, प्रभु तपाईँको उपस्थितिले मलाई भर्नुहोस्, तपाईँको महिमामा फेरि पनि मलाई ढाक्नुहोस्, अनि हिजो भन्दा नजिक तपाईँले मलाई बनाउनुहोस्। Yes, Lord. तिम्रो उपस्थितिको गहिराइमा लैजाऊ मलाई, तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। आउनुहोस्, हामी ठुलो ताली बजाएर उहाँलाई महिमा दिउँ। पवित्र आत्मा परमेश्वर तपाईँलाई महिमा दिन्छ। हामी टाढी गएको थियौँ भने पनि तपाईँले आफ्नो नजिक हामीलाई ल्याउनु भएको छ। तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो अनि फेरि पनि आफ्नो अङ्गालोमा हामीलाई बाँध्नु भएको छ। हामी जान्दछौँ तपाईँले आफ्नो प्रेम कहिले पनि हाम्रो निम्ति कम्ती गर्नुहुन्न, तर दिन प्रतिदिन तपाईँले हाम्रो निम्ति अझै अनि अझै अनि अझै बढाउँदै लानुहुन्छ। अनि आजको दिन तपाईँमा, तपाईँको नजिक फेरि पनि हामी अझै अनि अझै अझै बढ्न चाहन्छौँ। धन्यवाद तपाईँलाई तपाईँको उपस्थितिको लागि। तपाईँले आफ्नो आत्माले डोर्याउनु भयो अनि हाम्रो आराधनालाई तपाईँले सुन्नुभयो। आफ्नो महिमामय आकाशमा फेरि पनि हामीलाई त्यो पुग्ने मौका दिनुभयो। धन्यवाद दिन्छु, धन्यवाद तपाईँलाई। सबै महिमा तपाईँलाई दिन्छौँ, सबै आदर तपाईँलाई दिन्छौँ, येशूको नाममा, आमेन।